नमस्कार, साझा ट्युब.कममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
मगरात सङ्घर्ष समितिको अध्यक्ष हुनुहुन्छ हैन? लामो समयदेखि राजनीतिलाई विश्लेषण गर्दै, राजनीति गर्दै, विभिन्न चरणमा परिवर्तनका कुराहरू गर्दै आइरहनु भएको एउटा सशक्त युवा नेता हुनुहुन्छ। यो अस्ति भएको जेनजीको आन्दोलनलाई कसरी लिनु भएको छ? सुरुमा यहाँलाई त्यो सोधेँ।
होइन, यो त जुन जनताको असन्तुष्टि, यो अहिले विगतको जुन शासन पद्धति थियो केपी ओलीको नेतृत्वको, जनताको असन्तुष्टि चरममा पुगेको थियो होइन। अब ठ्याक्कै यही टाइमिङमा चाहिँ जेनजीले तपाईँको के आन्दोलन सुरु गर्यो। अब त्यसमा चाहिँ जनताको आक्रोश सबै पोखिएर एउटा निर्णायक तहमा पुगेको अहिले जुन घटनाक्रम भइरहेछ, निर्णायक एउटा आन्दोलनले रूप लियो।
तर फेरि अहिले जुन अन्तरिम सरकार बनिरहेको छ पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा, राष्ट्रपतिले नै बनाएको कारणले गर्दाखेरि फेरि त्यही संविधान हो अल्टोपल्टो गर्दै फेरि लास्टमा गएर त्यही ओली देउवा प्रचण्ड नै आउँछ पनि भनिरहेको छ नि, त्यसलाई कसरी लिनुहुन्छ?
होइन, यसो अब यो संविधान एउटा संविधान बाधक छ। जेनजीले उठाएको भ्रष्टाचारको मुद्दाको कुराहरू छन् होइन। अब यहाँनिर प्रदेश सरकार विघटनको कुराहरू छन्। अब यी मुद्दाहरूलाई तपाईँको अर्को फेरि कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत चुन्नुपर्छ भन्ने मागहरू आएको छ। तर त्यो गर्नको लागि संविधान बाधक छ, किनभने दुई तिहाई बहुमत पुग्नुपर्छ। दुई तिहाई बहुमतले यो मात्रै संविधान संशोधन हुनसक्छ भन्ने छ, संविधानमा त्यो व्यवस्था छ। त्यो हिसाबले हेर्ने हो भने अब जेनजीले उठाएको मुद्दाहरू कसरी तपाईँको कार्यान्वयन हुन्छ? ल, भ्रष्टाचारको मुद्दा कार्यान्वयन गर्नु पनि अहिले सरकार, अहिले नयाँ सरकारले कुनै त्यसमा चाहिँ कडा रूपमा अहिले लिएको अवस्था छैन। त्यस कारणले यो संविधान नै बाधक भइसकेपछि जेनजीले उठान गरेको अब मुद्दा कसरी समाधान हुन्छ भन्ने प्रश्न चिन्ह छ।
जस्तो अब यो सरकारबाट हुन्छ भन्ने तपाईँलाई लाग्छ लाग्दैन त यो अन्तरिम सरकारबाट?
यो अन्तरिम सरकार त चुनावको लागि बनाएको भनेर घोषणा गरिरहेछ। यो अन्तरिम सरकारले के गर्छ? संसद खै त? संविधान संशोधन गर्नको निम्ति संसद चाहियो, सांसदहरू अहिले छैन। अब संसदहरू नभएको बेलामा कसरी तपाईँको संविधान संशोधन गरेर जेनजीले उठाएको मुद्दाहरू समाधान हुन्छ? अब आउने चुनाव 6 महिनाको चुनाव, 6 महिनाभित्र चुनाव गरेर संसदहरू आएर बल्ल त्यो संसदले दुई तिहाई बहुमतले फेरि यहाँनिर के भन्दाखेरि संविधान संशोधन गर्नको निम्ति पारित गर्नुपर्छ। त्यो अवस्था त छैन अहिले। त्यस कारणले गर्दाखेरि पनि अहिले यो के अरे जेनजीले उठान गरेको मुद्दाहरू समाधान हुने अवस्था देखिँदैन।
जस्तो कतिपयले चाहिँ अब सबै भागेको हुनाले यो सबै भगौडा थिए, संविधान त्यत्तिकै खारिज भएको थियो, तर फेरि घुमाइ फिराइ त्यो कुरा आयो भन्ने कुरा आएको छ, कसरी लिनुहुन्छ त्यस विषयमा चाहिँ?
होइन
जस्तो अब प्रधानमन्त्री नै भागे राजीनामा दिएर, सबै भागेको यो भगौडे बनिरहेको छ उनीहरूलाई।
होइन, यसो हो, सरकार त अपदस्थ भए पनि राष्ट्रपति त छ नि त। राष्ट्रपति त संरक्षक के अरे संविधानको संरक्षक हो। त्यस कारणले गर्दाखेरि अब सरकार परिवर्तन हुनु, अहिलेको यो सरकार तपाईँले तपाईँकै भाषा बोल्दाखेरि भगौडा भनेर भन्नुभयो, सरकार पनि निष्क्रिय भयो त, तर संविधान त निष्क्रिय भएको छैन नि। किन राष्ट्रपति राजीनामा दिएको थिएन, राष्ट्रपतिले संरक्षण गरिरहेको थियो। त्यस कारणले गर्दाखेरि यो अहिले एकदमै क्रिटिकल स्थिति छ। यो संविधानलाई कसरी अब परिमार्जन गर्ने भन्ने कुराहरूमा अब यहाँ अल्झिने बाटो छ कि।
जस्तो संविधान खारेजी, प्रत्यक्ष कार्यकारी प्रमुख आउनु पर्यो निर्वाचित, भ्रष्टाचार शून्य हुनु पर्यो भन्ने कुरा प्रधान जेनजीको माग थियो। तर अब त त्यसले यो चुनाव हुनु भनेको त फेरि त्यही पुरानो दल आउनुभयो, अनि सम्भावना हुन्छ त फेरि।
त्यही त मैले त्यही तपाईँलाई भने पत्रकार मित्र, यो संविधानै बाधक छ क्या। अब संविधान ल भोलि गएर चुनाव भयो, चुनाव भइसकेपछि दलहरू कुनै पनि दलको एब्सोल्युट दुई तिहाई बहुमत आउँदैन होइन।
जेनजीको इतिहास सफल थियो, तर कहाँनिर चुक्यो त जेनजीहरू?
त्यो जेनजीहरू चुक्नुको कारण के भने यो संविधानलाई तपाईँको पुनर्लेखन गर्नुपर्छ भनेर राष्ट्रपतिको पनि तपाईँको राजीनामा माग्ने गर्नुपर्थ्यो। त्यसपछि संविधान पुनर्लेखन जाँदाखेरि जेनजीहरूले उठान गरेको मुद्दाहरू त्यहाँनिर एड्रेस गरेर अगाडि बढ्न सकिन्थ्यो। तर अहिले अब के भयो भन्दाखेरि चुनाव यो संविधान त जिउँदैछ। अब संविधान जिउँदै भएको कारणले गर्दाखेरि अब यो संविधानलाई संशोधन गरेर अगाडि बढ्न संसद छैन। अब संसदले अब यो सङ्घीय चुनाव गर्ने भनेको चाहिँ सङ्घीय चुनावमा कसको दुई तिहाई बहुमत आउँछ भन्नु त? झन् अब के भन्दाखेरि दलहरूको केही सिट घट्ने र अरू अरू दलहरू पनि सानसाना दलहरू पनि आउनु भनेपछि भगोराल स्थिति छ, दुई भद्रगोल हुने भयो।
भद्रगोल हुने।
दुई तिहाई बहुमत त कसैको आउँदैन।
अनि कसरी तपाईँको जेनजीको मुद्दाहरू समाधान हुन्छ त? म त देख्दिनँ।
अलिकति प्रसङ्ग बदल्छु यहीसँग सम्बन्धित। जस्तो धरानका मेयर हर्क साम्पाङ मलाई प्रधानमन्त्री बनाइदेऊ भन्दै आए, हुँदाहुँदा गृहमन्त्रीको कुरासम्म पुगेको थियो। बालेन भन्ने म चाहिँदैन, म खान्न, म 5 कार्यकालको लागि, 5 वर्ष कार्यकालको लागि हुने हो, अहिले हुन्न भन्ने कुराहरू आइरहँदाखेरि वाद विवाद भयो, अहिले कहाँ पुगिरहेछ, कसरी लिनुहुन्छ यसलाई?
होइन, यसो अब जुन अब सरकार अपदस्थ भइसकेपछि अब अन्तरिम सरकारको लागि कुन पात्र तयारी गर्ने भन्ने कुरो सेनाले छलफलको लागि बोलाएको हो। हर्कजी त्यो आफै तपाईँको आफ्नो मनले कुदेर गएको होइन। अब सेनाबाट नै बोलाएर छलफलको लागि बोलायो। अब छलफलमा जानु त कुनै ठुलो कुरो होइन, नौलो कुरो पनि होइन, किन छलफलमा बोलाएपछि जानु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि हर्कजी चाहिँ अब प्रधानमन्त्रीको लागि कुदिरहेको भन्ने कुरा त्यो चाहिँ अफवाह हो, त्यो हल्ला हो, त्यो केही अर्थ छैन। अब बालेनको हकमा त उहाँको आफ्नो कुरा हो। अब बालेनले तपाईँको अब यो बक्राल स्थितिमा कसरी सम्हाल्ने उसले पनि बुझेको छ नि, संविधान बाधक छ। संविधान बाधक भइसकेपछि जेनजीले उठाएको मुद्दाहरू सम्बोधन गर्न सकिन्न, भोलि गएर ऊ त्यहाँ पेन्डुलम हुनुभन्दा नजानु राम्रो भनेर उसले बुद्धि पुऱ्याए। त्यही हो कुरा, अरू त्योभन्दा फरक कुरा केही पनि छैन।
कुन चाहिँ ठिक तपाईँको नजरमा, बालेन ठिक कि हर्क ठिक?
होइन, दुवै पात्र ठिक छ।
जस्तो कतिपय कुरा चाहिँ के छ भने, जस्तो इन्डियन च्यानलहरूले महिनौ अगाडिदेखि नै नेपालमा यस्तो हुँदैछ, सुशीला कार्की प्रधानमन्त्री हुँदैछ भनेर फुकेको भेटियो होइन, र त्यसै भयो। र पछिल्लो चरण आउँदाखेरि बालेनले पनि सुशीला कार्कीलाई समर्थन गर्नुले गर्दाखेरि बालेन पनि कतै न कतैबाट परिचालित भन्ने कुराहरू उठिरहेको छ अहिले। यस विषयमा यहाँको दृष्टि के छ?
होइन, अब यसो अब अहिले बजारमा हल्ला चाहिँ त्यही आइरहेको छ होइन, तर यथार्थ प्रमाण चाहिँ छैन होइन। अब सुशीला कार्कीलाई उसले समर्थन गर्नु भने अरू को त पात्र? हर्क साम्पाङ पात्र भएन। अब विदेशीको यहाँनिर चरम चलखेल छ। अब विदेशीको तपाईँको के भन्दाखेरि नेटवर्कमा भएकोहरूलाई यहाँनिर तपाईँको प्रमुख बनाएन भने मान्नेवाला छैन। अब यो जेनजी आन्दोलन पनि तपाईँको घुसपैठ भयो, घुसपैठ भइसकेपछि तपाईँको के भन्दा विदेशी चलखेल गर्ने चरम तपाईँको माहौल बन्यो। त्यो माहौलमा अब कताबाट अब सुशीला कार्कीको नाम आएर अहिले उप प्रधानमन्त्री बनेको छ।
भन्नाले यहाँको दृष्टिकोणमा पनि जेनजीको नाममा घुसपेट भयो, अन्तर्राष्ट्रिय घुसपेट भयो।
भयो त, हेर्नु भएन तपाईँको अहिले जेनजीले राखेको माग यो सरकारले सम्बोधन गर्ने ठाउँ कहीँ पनि छैन होइन। अब गएर तपाईँको सङ्घीय परिषदको चुनाव हुन्छ। चुनाव भएर मैले बारम्बार दोहोऱ्याइसकेँ, चुनाव भएर भोलि गएर तपाईँको 2/3 बहुमत कसैको आउँदैन त अनि जेनजीले उठाएको आन्दोलनको समर्थन के हुन्छ? र अहिले यत्रो तपाईँको के भन्दाखेरि क्षति भएको, जनधनको क्षति भएको छ, यत्रो जनधनको क्षति भएको अब यो कारबाहीको दायरामा ल्याउनु पर्ने, जुन जनधनको क्षति गर्यो अब यो सरकार विगतको सरकारको को को त जिम्मेवारी, उसलाई कारबाहीमा ल्याउनु पर्ने। अहिले त केही कुराहरू उठेको छैन, यसो साइड साइडमा हल्ला उठेको छ, तर आधिकारिक ढङ्गले यो सरकारले त्यो पोजिसनमा जाने कुनै पनि तपाईँको निर्णयहरू लिइरहेको अवस्थाहरू छैन। यहाँबाट देखिन्छ नि त यो सरकार कति कमजोर छ र यो सरकारले के जेनजीले उठाएको आन्दोलनको एजेन्डाहरू सम्बोधन गर्न सक्छ त? सम्भव त म देख्दिनँ।
जस्तो जेनजीको आन्दोलनमा दर्जनौँ दर्जनौँ शहीद भए, सयौँ मान्छे अपाङ्ग भएर बसिरहेका छ, अहिले पनि उपचाररत छन् होइन। खरबौँ खरबौँ बराबरको तपाईँको विनाश भयो, जले, हाम्रो सम्पदा पनि जले। अब यस विषयमा अहिले कुरा उठिरहेको छ। हेर्दाखेरि कतिपय कार्यकर्ताहरू पार्टीको देखिएको छ, अहिले मिडियामै आइसक्यो, फोटोसहित आइसक्यो, प्रमाणसहित आइसक्यो। अब यसमा सिंहदरबार जलाउँछु भन्ने बालेन शाहलाई पनि यसले गर्दा पनि यो यसो भएको भन्ने कुरा उठेर बालेन शाहलाई अब कडा कारबाही हुनुपर्छ भन्ने कुरा पनि उठिरहेको छ। यहाँको दृष्टिकोणमा कारबाही हुनुपर्छ कि पर्दैन?
होइन, त्यस्तो कुरा त बालेनले मात्रै होइन, आम धेरै तपाईँको व्यक्तिहरूले मिडियामा तपाईँको कुरा उठाएको छ। नेतालाई घर घरबाट थुतेर कुटेर लखाट्ने दिन आउँदैछ भनेर धेरैले बोलेको छ। अब त्यो धेरैले बोलेको सबै पुगे, सबैलाई कारवाही गरेर हुन्छ, तर यो घटना सिर्जना हुनुको मुख्य कारणहरू के के हुन् त? सरकार तपाईँको जनताप्रति उदासीन भएर झन् तपाईँको एकदमै निरङ्कुश भएर जुन जनतामा माथि तपाईँको जुन दमन गरियो त्यो दमनको आक्रोशको तपाईँको यो अहिलेको घटनाक्रम हो नि त होइन। जेनजी आफै युवा आफै मात्रै होइन, यहाँ त जनता सबै ओर्लिएर तपाईँको के भन्दाखेरि यहाँनिर यो आन्दोलनमा होमिएका छ जनता आफै। तर अब स्वाभाविक रूपले के भन्दाखेरि सरकारी सम्पत्तिहरू चाहिँ क्षति गर्नु नहुने थियो। अब त्यो बेलामा अब भनौँ न घुसपैठ भइसकेपछि अब त्यो हुलले तपाईँको हुललाई कसले कन्ट्रोल गर्न सक्छ, त्यो परिस्थिति सिर्जना भएको हो।
आर्मीले चाहे भए सक्थ्यो नि,
सम्भव थिएन आर्मीले चाहेर पनि।
जस्तो सिंहदरबार जल्दा सिंहदरबारभित्रै आर्मीको टुकुटी छ,
होइन, यसो नि, आर्मी पनि परिचालन गर्नलाई आर्मी तपाईँको आदेश आउनु पर्यो, आदेश आउनु पर्यो। आदेश आइसकेपछि आर्मीले गर्ने हो। तर अब यो जुन ढङ्गले तपाईँको अप्रत्याशित ढङ्गले जुन तपाईँको माहौल उठ्यो, यो अनेक्सपेक्टेड 2 दिनमै सरकार सिद्धिनु भनेको त जोग होइन नि त। 2 दिनको आन्दोलनले
विश्वको इतिहासमै कायम भयो भनौँ न, इतिहास कायम भयो।
इतिहास कायम भयो भनेपछि त्यत्रो तपाईँको भिडलाई आर्मीले पनि कन्ट्रोल गर्न सक्दैन। त्यो भन्नलाई सजिलो छ, तर त्यति सजिलो त थिएन।
यो विध्वंसक भएको घटनामा जुन देखिएको छ उनीहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन त? जसले चाहिँ जलाए, संलग्न भए, तपाईँको दृष्टिमा के छ?
अब यसो यो यसलाई तपाईँको आन्दोलनको रूपमा अगाडि बढेर एउटा विद्रोहको रूपमा लिएर गइसकेपछि कसलाई कारवाही गर्ने? त्यहाँ त लाखौँ जनता उत्रेको छ।
जुन देखिएको छ अहिले त कारवाही गर्ने भनेर पक्रिनु पनि थालिसके।
अब त्यो चाहिँ यस्तो हो, त्यहाँ लुटपाट मचाउने होइन, लुटपाट मचाउनेहरूलाई चाहिँ कारवाही गर्ने भनेर भने हो, तर जेनजी आन्दोलनमा लागेकोहरूलाई कारवाही गर्ने भनेको छैन कि त्यो लुटपाट, त्यो अनावश्यक लुटपाट जो गरिरहेछ त्यसलाई चाहिँ कारवाही गर्ने भनेर अहिले सरकारले पहल गरिरहेको, कदम चालिरहेको
अब जस्तो अहिलेको सरकारले 6 महिनाभित्र चुनाव गराउँदैछ, फागुन 21 गते चुनावको मिति तोकिसक्यो। अब के गर्दा देशमा अमन चैन शान्ति हुन्छ, नेपाल बन्छ, नेपाल जोगिन्छ, यहाँको दृष्टिकोण के छ?
होइन। अब यो अहिलेको चुनावको पनि चुनाव मात्रै गर्ने भन्यो, चुनाव कुन प्रकृतिको गर्ने भन्ने कुरो छैन होइन। अब अहिले हामीले देखेको के भन्दाखेरि सर्वजातीय गोलमेज सम्मेलन मार्फत होइन, सर्वजातीय गोलमेज सम्मेलन मार्फत तपाईँको एउटा तपाईँको के भन्दा अन्तरिम तपाईँको संविधान लेखेर अनि त्यसलाई नै टेकेर तपाईँ चुनावमा जानु पाए राम्रो हुन्थ्यो। तर त्यो त छैन, संविधान त जिउँदैछ। त्यस कारणले यो संविधानै बाधक भएको कारणले गर्दाखेरि यो चुनावले पनि केही तपाईँको निकास दिने मैले देख्दिनँ। त्यही हो, दुई चारजना नयाँ अनुहारहरू आउने हो, संसदमा आउने हो, त्योभन्दा अरू म देख्दिनँ।
त्यसो चुनावको काम छैन,
काम छैन कि के को लागि चुनाव? सरकारको लागि चुनाव बनाउनलाई होइन यिनीहरूले। संविधान त छ भनेपछि यो अहिलेको अन्तरिम सरकार त यो केही समयको लागि मात्रै, 6 महिनाको लागि हो। त्यसपछि 6 महिनापछि इलेक्टेड भएर आइसकेपछि त्यही सांसदहरू आउने हो, त्यही दलहरू आउने हो। आएपछि फेरि त्यही त के अरे अल्पमत र बहुमत मार्फत तपाईँको के भन्दाखेरि कार्यकारी प्रमुख चुन्ने, त्यही प्रक्रिया र त्यही खेलमै अल्झिन्छ। झन् यसले त तपाईँको के भन्दा देशलाई झन् पछाडि धकेलिने के हो? यसको औचित्य के छ?
केही पनि छैन।
केही छैन कि तपाईँ आफै हेर्नु न।
जस्तै यहाँको दृष्टिकोणमा चाहिँ सर्वदलीय जातीय नेताहरू, वर्गका नेताहरू सबैलाई जम्मा पारेर बैठक बसेर एउटा निचोड निकालेर अनि जानुपर्थ्यो भन्ने कुरा हो।
हो त, देश जस्तो कुरा हो। देश तपाईँको देश बनाउनको निम्ति त सबै पक्षलाई तपाईँको के भन्दाखेरि बोलाउनु पर्थ्यो नि त। सबै सर्वपक्षीय तपाईँको राखेर गोलमेज सम्मेलन मार्फत तपाईँको त्यहाँनिर छलफल गरेर अगाडि बढेको भए यसले एउटा निकास दिन्थ्यो, तर त्यो त छैन। त्यही गोलमोटोल के अर्थै छैन। अब आउने चुनावमा नि को यही एमाले काङ्ग्रेस माओवादी चुनावमा जाने हो, अरू सानसाना दल भन्नेहरूको उनीहरूको प्रिपरेसन छैन, पुगेको छैन। आउने यिनीहरू नै हुन्। अनि यिनीहरूले गर्ने चाहिँ के हो त? यही संविधानलाई अगाडि बढाउने हो। यो संविधानलाई अगाडि बढाउँदाखेरि जेनजीले उठान गरेको माग चाहिँ कहाँ सम्बोधन हुन्छ त? कुन ठाउँमा सम्बोधन हुन्छ? कसरी सम्बोधन हुन्छ? 2/3 तपाईँको बहुमत चाहिन्छ संविधान संशोधन गर्नु, त्यो व्यवस्था त संविधानमा छ। 2/3 बहुमत कसको आउँछ? कसैको नै आउँदैन। अनि फेरि तपाईँको के भन्दाखेरि आन्दोलन, वाद विवाद, झै झगडा, यसले झन् देश पछाडि धकेल्ने, गिर्दमा लाने सम्भावना प्रबल देखिएको छ।
जस्तो अन्त्यमा लागेको कुरा, यहाँ आफै प्रतिष्ठित चर्चित एउटा युवा नेता व्यक्ति अहिलेको अन्तरिम सरकारले नयाँ नयाँ अनुहारलाई मन्त्री पद दिँदैछ। यहाँ पनि चर्चित समाजमा र केही वर्गमा र विशेष गरी मगरको पहिचानको उत्थानको लागि लडिरहेको एउटा युवा नेता हुनुहुन्छ। यहाँलाई मन्त्री दियो भने खाने कि नखाने?
होइन, अहिले मन्त्री लिएर अर्थ पनि छैन। हेर्नु होइन, यो अहिलेको मन्त्रालयमा गएर गर्ने चाहिँ के? मैले अघि बारम्बार तपाईँलाई भने, जेनजीले उठान गरेको जुन एजेन्डाहरू छ यो सरकारले पुरा गर्न सक्दैन। र अनि यो सरकारमा गएर बेकारमा अर्थ के? के अर्थ भन्नु त? चुनावको लागि मात्रै जाने? चुनाव पनि कस्तो किसिमको हुन्छ भन्ने कुरो अहिलेसम्म प्रश्न खाका आएको पनि छैन। चुनाव घोषणा गरिदियो, तर कसरी अगाडि बढ्ने? विगतदेखिको यहाँनिर तपाईँको के भन्दाखेरि असन्तुष्टिहरू छन्। यो संविधानलाई कसरी परिमार्जित गरेर लिएर जाने भन्ने त्यो कुनै पनि खाका नभइसकेपछि यो मन्त्रीमण्डलमा बसेर केही अर्थै छैन।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।